यति धेरै ढुङ्गा माटो बलुटामा यो फिल्टर भइरहेको छ। हामीले घरमा राखेको फिल्टर भन्दा चोखो सफा छ कि यो।
कस्तो दामी। अनि यहाँ हिजो मात्रै रोप्दै हुनुहुन्थ्यो यो
उहाँले एउटा अभियान करिब म आफ्नो कार्यकालभरि 1 करोड बिरुवा रोप्छु भनेर चाहिँ उहाँले चाहिँ आफ्नो अभियान एउटा लक्ष्य पनि लिनुभएको छ।
सानोबाट फलेको अम्बक फलेको छ भने त आमा
अम्बक त है, हेर्नु त
त्यत्रै बढ्न फल्न थालेको छ। अब साथीभाइहरूले यस्तो कुरोमा पनि चाहिँ विरोध गर्दा चाहिँ होइन, केही शब्द यिनीहरूले विरोध केही हदसम्म विरोध नगरे जस्तो लाग्छ कि। अब पानी तिनीहरूलाई पनि चाहिने।
आमा फल्या रहेछ। ए कस्तो अम्बक, अम्बक हेर्नु,
यो बाँदरहरू नै आएर बस्दैदेखि ए कति मजाले कम्ती फुल फुलेको छ त, हेर आमा हेर्दा फुलहरू त्यत्रैबाट मजाले फुलेका छन्, फल फल्नु थाल्छ।
आमा कति कति धेरै फलेको हेर्नुहोस् त। हेर्नुहोस् है ल,
यो यसलाई अब इङ्ग्लिसमा चाहिँ ऱ्याक भन्छ, नेपालीमा काँटा होइन दादे, इङ्ग्लिसमा चाहिँ ऱ्याक भन्छ फेरि है होइन।
काँटा दादे, होइन दादे हो त, हो त त्यो।
यो
दर्शकबिन धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म यो एसडिबी रोज गार्डनमा छु। निकै सुन्दर एसडिबी रोज गार्डनको संरचना, जहाँ वाटर फाउन्टेनबाट पानी झरिरहेको दृश्य छ भने हामी नर्सरीतर्फ चाहिँ जाँदैछौँ। र त्योभन्दा अगाडि अथवा त्यहाँ पुग्नुभन्दा अगाडि चाहिँ यो चाहिँ झाँक्री
झाँक्री त यहाँ बनिँदैछ, झाँक्री त
झाँक्री त धामी त
झाँक्रीको मूर्ति पनि बन्छ यहाँनिर।
यहाँ मूर्ति बन्छ होइन, राम्रो बन्ने यो चाहिँ। पानी चाहिँ पछि आइराख्नुपर्छ मजाले।
झाँक्री त तपाईँले अघि के भन्दै हुनुहुन्थ्यो? यो यसलाई के भन्दै हुनुहुन्थ्यो?
कहाँ सिरिस
हो कि यो यसै हामीले वृक्षारोपण गर्दाखेरि रोपिएको बिरुवा हो कि क्या, कति अग्लो बढेछ भन्ने खालको कुरा गर्दै हुन्थ्यो, तर यो अगाडिकै होला यो चाहिँ।
त्यो त यसपालि नै रोपेको हो कि क्या भन्ने कुरा हो नि, अगाडिकै जस्तो छ। यति एकै वर्ष दुई वर्ष हुँदा त नहुनुपर्ने होइन, स्टार्टिङकै भयो भने पनि।
अस्ति अलिकति पानी पर्दाखेरि खोला खोल्सी अलिअलि रसाउन थालेको छ ल हेर्नुहोस् है।
पानी
यहाँ अलिकति माथि छ त, छैन नि त।
पानी उम्रिनु छैन,
यो यस्तो मजाले फिल्टर भएर आएको छ होला फेरि है।
धेरै शुद्ध पानी हो नि त सर।
यो हेर्नुहोस् त, आमामा
यो पानी त्यसै खाँदा हुन्छ, त्यसै खाँदा हुन्छ।
अब यति धेरै ढुङ्गा माटो बलुटामा यो फिल्टर भइरहेको छ। हामीले घरमा राखेको फिल्टर भन्दा चोखो सफा छ कि यो, शुद्धै
कस्तो दामी होइन?
अब यहाँ अब यति मात्रै उम्रेको छैन, यहाँ छैन, अब उयो तल गएर उम्रेको छ फेरि।
सफा न सफा, चिसो थियो त्यतिकै।
फेरि यहाँ छैन नि, यहाँदेखि सोसियो फेरि छैन, फेरि यो फिल्टर भएर फेरि
सोसियो भित्र अन्डरग्राउन्ड तल गएर फ्रेस
अलिक तलतिर, अलिक तलतिर, उता पाइपदेखि तल्लोपट्टि निस्किएको छ
तल गयो, तल्लोपट्टि निस्किएको छ फेरि। यो पानी त खानाको लागि चाहिँ मलाई लाग्छ योग्य पनि छ होला होइन?
एकदम। यो pH 7 already भएको पानी हो क्या यसमा चाहिँ।
पिएच लेभल हाई, राम्रो
ओहो ओहो
होइन हाई होइन, हाई पनि धेरै हुनु हुँदैन नि।
राम्रो
यो pH 7सम्म चाहिँ होइन।
हो। बरु यो केराहरू चाहिँ त्यहाँ रोपेको
ओहो, ल यो केराहरू हेर्नुहोस् है,
ल एक घरि त खाइ पनि सकेछ जस्तो छ, एक दुई घरि त।
खाएको छ भने यहाँको लगिसकेको छ खाएर होइन।
एक घरि दुई घरि खाइसकेको छ।
श्रमदानको सकारात्मक परिवर्तनहरू
परिवर्तन
परिवर्तन होइन यसरी देखिँदैछ।
हेर्नुहोस् है। ल ल,
यो यहाँ केराको घार
अब हुक्केले कहिले कुरा बुझ्ने क्या यस्तो कुराहरू होइन।
कसले हेरे दाइ?
हुक्केहरूले
हुके हुके भन्छ हामीलाई,
हा हा, उहाँको त थेकै हो नि त नि।
कहिले कुरा बुझ्ने भन्ने कुरा आयो होइन।
हुके भनेको सब क्याफे बुझ्नु पऱ्यो।
आमामा केरा लु हेर्न, केरा केरा केरा
केरा हेर्नुहोस् त, पुरा छ नि त केरा।
बनाना, इङ्ग्लिसमा बनाना भन्थ्यो होइन।
केरै केरा छ नि।
के
ल
एक दुई घरि त चट पनि पारिसकेको रहेछ नि।
हाम्रो अनुज दाईसँग आज हामी यसो घुमघाम गर्दैछौँ। विशेष गरेर उहाँ चाहिँ छ घन्टाघरका इन्चार्ज हुनुहुन्छ उहाँ,
ए हेर्नु केरा कति घरि रहेछ रहेछ, झ्याप्प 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 फलेको रहेछ।
भानुचोकमा रहेको घन्टाघरको इन्चार्ज
ल हाम्रो यो के अरे मुना नर्सरी, मुना नर्सरी।
मुना नर्सरी। ल नमस्कार है।
नमस्कार है, नमस्कार दिपेश सर।
ओहो सुखराम सर, ल नमस्कार।
मुना नर्सरी, ल मुना नर्सरी।
मुना नर्सरी, आहा कस्तो राम्रो हेर्नुहोस् त।
हजुर पसिना त म बिहान पनि बगाउँछु कि, आज चाहिँ यसो रिलिभर आएर रिलिभर।
नमस्ते। गर्नुपर्छ, बगाउनुपर्छ बेला मौकामा होइन।
म बिहान पनि बगाउँछु नि पसिना त।
अनुज दाई,
हजुर
नगर अब यो नर्सरीमा पनि वृक्षारोपणको लागि चाहिँ आत्मनिर्भर बन्दैछ भन्ने कुरा चाहिँ बिरुवाको लागि।
भन्दैछ बिरुवाको लागि, बिरुवाको लागि
योभन्दा अगाडि चाहिँ विभिन्न ठाउँमा चाहिँ खोज्नु पर्थ्यो, माग गर्नु पर्थ्यो होइन, वन कार्यालयहरूबाट चाहिँ हामीले माग गर्नु पर्थ्यो होइन।
अब दाताहरूबाट गरियो, खोज्नु पर्थ्यो, माग गर्नु पर्थ्यो। हो त, अब आफैमा निर्भर हुने भयो, देखियो होइन, पुरै मजाले देखिँदैछ।
अब नगर आफैमा निर्भर हुने भयो, देखियो होइन त।
यहाँ देखाउनु न यसरी सबै नर्सरीहरू देखाउनु त होइन, बिरुवाहरू एकदम तरिका यो एकदम।
ल हेर्नुहोस् त, ल ल खास त यो रहेछ नि त तरिका होइन त, किनभने अरूको आशा नहेर्नु भन्नुहुन्छ नि हाम्रो मेयर साहबले होइन?
हेर्दिनँ म अरूको आश होइन,
हो
होइन त्यो बन्दिनँ जिउँदो लास
भन्दिनँ जिउँदोला। ओहो, ल हेर्नुहोस् त, ल यो खालको अभियान उहाँले चाहिँ खालि बोल्नु पनि हुन्छ होइन, बोलिसकेपछि काम पनि गर्नुहुन्छ क्या।
आमा बोले चाहिँ गर्नु पनि हुन्छ, कि नबोल्ने कि नगर्ने उहाँ चाहिँ होइन, के बोल्ने बोलिसकेपछि गर्ने खालको होइन, त्यो हेबिट राम्रो छ हाम्रो मेयर साहबको होइन।
पक्कै पनि, पक्कै पनि। नगरले विगतमा पनि त वृक्षारोपण त गरेको हो नि त होइन?
नगरले गरेकै हो। हेर आँपहरू फल्नु पो थालेछ हौ यहाँ त यतातिर।
खोइ यहाँ आँपहरू पुरै फल्या छन् नि। ल है दर्शक महानुभाव, यति बेला हामी चाहिँ यो मुना नर्सरीमा छौँ। विशेष गरेर चाहिँ यहाँ चाहिँ ग्याबिङ जाली लगाउने काम धमाधम भइराखेको छ। ओहो, हाम्रो सन्तोष दाई लुगा खोलेर चाहिँ उहाँ फेरि लुगै खोल्नु भएछ, झन् तातो हुँदैन?
हजुर, पसिनाले लुगा भिज्छ अनि त्यही पसिना सुकेपछि चाहिँ चिसो लाग्छ क्या छातीबाट सुकेपछि।
एहे,
यो चाहिँ बगेर बाहिर बाहिर जान्छ।
भनेपछि लुगा खोलेरै काम गर्न ठिक हो त्यसो भए स्वास्थ्यको लागि है।
मेरो लागि चाहिँ त्यही। हजुर,
ओहो, ल भनेपछि फेरि सेकेन्ड स्टेप हो।
सेकेन्ड लेयर खतेर लानुपर्ने, ढुङ्गाको मात्रा चाहिँ अलिक कम छ हामीसँग अहिले।
एहे, हजुर हजुर। हिजो सचेतकोमा नि जानुभएको थियो,
हिजो सघाउनु पर बेलुका।
उहाँले नै बोलाउनु भयो है, उहाँहरूले नै बोलाउनु भयो है।
हजुर, बोलाउनु त त्यो हाम्रो एकजना दाइले आउनु पर्यो भन्दै भन्दै हुनुहुँदै थियो।
हजुर
हाम्रो यहाँको फेरि जाली पनि सक्यौँ, तिनटै मात्रै जाली थियो, त्यही भएर अनि।
हजुर। ल दर्शकबिन, यो मुना नर्सरीलाई सुरक्षाको लागि यति बेला तीव्र गतिमा चाहिँ यहाँ चाहिँ यो प्रोटेक्सन ग्याबिङ जाली लगाउने काम धमाधम भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, रिठा हो जस्तो मलाई लागिरहेको छ दर्शक महानुभाव। अनि यहाँ हिजो मात्रै रोप्दै हुनुहुन्थ्यो यो पोलिथिनमा बिरुवा, यो बिरुवाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। रसिक सर,
हजुर
जुन चाहिँ यो काम अगाडि बढेको छ होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर, अब हाम्रो मेयर साहबको अभियानै छ, उहाँको विभिन्न अभियानहरू मध्येको एउटा अभियान हो यो। फेरि एकदम उहाँ प्रकृति प्रेमी मान्छे होइन, प्रकृतिलाई जस्तो छ त्यस्तै रूपमा रहने दिनुपर्छ, खोला नाला खन्नु हुँदैन, दोहन गर्नु हुँदैन भन्नु पनि हुन्छ। र विशेष गरी अहिले खानेपानीको मुहान क्षेत्र लगायत अनि विभिन्न ठाउँमा चाहिँ उहाँले एउटा अभियानै करिब म आफ्नो कार्यकालभरि 1 करोड बिरुवा रोप्छु भनेर चाहिँ उहाँले चाहिँ आफ्नो अभियान एउटा लक्ष्य पनि लिनुभएको छ। त्यसलाई नै यो साकार बनाउनको निमित्त हामीले विगतमा चाहिँ तपाईँको विभिन्न ठाउँबाट, अब धरानमा त थिएन होइन, पर्याप्त मात्रामा हामीसँग बिरुवाहरू थिएन, तर विभिन्न छिमेकी जिल्लाहरूबाट, छिमेकी ठाउँबाट होइन, त्यसमा रहेका नर्सरीबाट हामीलाई चाहिँ सहयोग स्वरूप उपलब्ध भएका बिरुवाबाट हामीले चाहिँ वृक्षारोपण गऱ्यौँ। करिब हामीले तपाईँको 25 लाख जति होइन गरिसकेका छौँ। अब आउने यो बिरुवा रोप्ने समय जुन चाहिँ हुन्छ अब बर्खा समयमा, त्यसमा चाहिँ हामीले अब बाहिर पनि निर्भर त पक्कै पर्नुपर्छ, तर केही हदसम्म चाहिँ हामीले धरानमै आफै निर्भर रहौँ भनेर चाहिँ यो एउटा अभियान जुन चाहिँ मेयर साहबले चलाउनु भएको छ, त्यसकै अन्तर्गत यो बिरुवा हाम्रै श्रम संस्कृति पार्कभित्र अझै होइन हामीले नर्सरी मुना नाम गरेर नाम पनि उहाँले जुराउनु भएको यो सुरुवात भएको चाहिँ एकदम राम्रो कामको सुरुवात भएको छ।
हजुर।
किनभने हाम्रो गाउँठाउँभित्र पनि मेयर साहब सधैँ भन्नुहुन्छ उत्पादनसँग जोडिनुपर्छ भनेर, अनि त्यसै अन्तर्गत यो पनि उत्पादनै गरिरहेका छौँ, हामीले बिरुवा उत्पादन गरिरहेका छौँ। यसले भोलिमा थप हामीलाई टेवा पुग्नेछ बिरुवा रोप्नका लागि।
हस् हस् हस्, अनुज दाई, तपाईँले यो ठ्याक्कै मुना यो नर्सरीमा आउँदै गर्दाखेरि मनमा के खेलिरहेको छ, के भनौँ भनौँ जस्तो लागेको छ?
हजुर हजुर हजुर। मनमा अब के भन्नु भन्ने अब होइन, हरेक ठाउँमा अब अहिलेको गर्मी प्रचण्ड गर्मी देखिँदैछ नि।
हजुर।
अब पहिला चारकोसे झाडी भन्थ्यो होइन मान्छेले, त्यो चारकोसे झाडीको अहिलेको भित्रको हालत हेर्नु भने भित्रभित्र चाहिँ अब त्यो झाडीको नाम मात्रै छ क्या, झाडी छ जङ्गल त छैन नि चारकोसे होइन।
जङ्गल छैन।
ठुल्ठुला रुखहरू मासिसके।
हजुर।
अब पानी अब अहिले त्यत्रो यो नेपालको धरान भन्ने ठाउँ त पोखरादेखि सेकेन्ड फर्स्ट चेरापुन्जी पोखरा भन्थ्यो भने धरानलाई सेकेन्ड चेरापुन्जी भन्ने ठाउँ होइन, अहिले पानी कम्ती पर्छ नि। त्यो बोट बिरुवाहरू मासिनुको कारणैले चाहिँ हो जस्तो लाग्छ है होइन। अब बोट बिरुवाहरू मासे, चारकोसे झाडीको नामो निशान मेटाउन आँटिसके, कहिले के को अब विकासको संरचनाहरू भन्ने त त्यही बाटो त्यही जङ्गलले काटिने होइन।
अब दाउरा बाल्नदेखि लिएर सबै मिल काटिन्छन्, सबै त्यो दाउरा चोर्नुदेखि लिएर लकडी चोर्नु, त्यो जङ्गलै मासिनेले गर्दा चाहिँ अब अहिले यत्रो प्रचण्ड गर्मी। यो अब जब यतिखेर त अब धरानमा त पहिला हामी केटाकेटी हुँदा नि यतिखेर त हाम्रो मनसुन सुरु भइसकेको हुन्थ्यो क्या, मनसुन सुरु भइसकेको हुन्थ्यो।
है
अब यसपालि त्यो तातो घाम मात्रै खानु परिरहेछ, मनसुनको त म पनि सुरु भएको छैन अहिलेसम्म। त्यही भएर हाम्रो अब अहिले यो मेयर हाम्रो हर्कराज राईले होइन अब बोट बिरुवाहरू रोप्नुपर्छ, म वातावरणलाई सफा स्वच्छ बनाउनुपर्छ भन्ने जुन अभियान लिएर गरिराख्नु भएको छ यो कार्य, अब यो नर्सरीहरू है यसरी अब देख्दा खुसी लाग्छ होइन।
हजुर
यो धानहरू गरेर धरान आफै अब हरेक कुरोमा आफै निर्भरता होइन, निर्भरतामा जाँदैछ हरेक कुरोमा।
जाँदैछ,
अब खानेपानीहरू पनि धेरै कुराहरू श्रमदानबाटै ल्याइयो, ट्याङ्कीहरू यत्रो ट्याङ्की बनेका छन् यहाँनिर छेउछाउमा 4-5 वटा ट्याङ्की त्यहीँ बनेका छन् होइन।
भएको छ,
अब धरान निर्भरता अब साथीभाइहरूले यस्तो कुरोमा पनि चाहिँ विरोध गर्दा चाहिँ होइन केही शब्द यिनीहरूले विरोध केही हदसम्म विरोध नगरे जस्तो लाग्छ कि। अब पानी तिनीहरूलाई पनि चाहिने, यो वातावरण स्वच्छ वातावरण भयो उनीहरूलाई पनि राम्रो, उनीहरूको स्वास्थ्य पनि राम्रो हुने सबैको होइन।
सबैको हुने हो।
नेपाल अब यहाँ धरानमै भएको बोट उयो स्वच्छ वातावरणले त भर्खर नेपालले भ्याउन सक्छ नि त, वातावरणको अनुसारले अक्सिजन राम्रो पाउने होइन। स्वच्छ वातावरणमा बस्न खै नरुचाएका हुन् कि साथीहरू, खालि विरोध गर्ने, मुद्दा हाल्ने यी कार्यहरू चाहिँ एकदम दुष्कार्य जस्तो लाग्छ क्या हामीलाई।
हजुर
यो दुष्कार्य चाहिँ नगरेको बेस। यो धरान भनेको हाम्रो होइन, अब यो श्रमदान गर्ने मात्रैको धरान होइन नि त, अरू पनि बस्छन् श्रमदान गर्ने, कोहीले अब नैतिक समर्थन पनि गरेका छन् होइन। नैतिक समर्थन गर्ने पनि त एउटा मनुष्य, त्योहरू पनि समर्थनै गर्नु ठुलो कुरो हो होइन।
हो हो
श्रमदान अब उहाँहरू अब समर्थनै गरेर हिँडिरहेको छ नि। अब त्यो जुन अब दलहरू लागेर है खुट्टा तान्ने प्रवृत्ति छ नि जुन, यो अलिक असहनीय नै हुन्छ क्या मान्छेहरूलाई। पछि गएर अब किन तान्नु खुट्टा, पछि यो धरानमा त उनीहरू पनि बस्छन् होइन। कि चाहिँ यसो लाग्छ यो जति विरोध गर्छन् नि तिनीहरू चाहिँ धरानको होइनन् कि जस्तो पनि लाग्छ हौ मलाई त घरिघरि। तिनीहरू चाहिँ अब यसो धरानमा बसेर माल कमाएर अरू ठाउँ भागिहालौँ जस्तो खालको मान्छेहरूले पो उचालेको छन् कि जस्तो लाग्छ। अब खालि घरि पाइप जलाउने, घरि पाइप काट्ने, घरि अब अस्ति मैले सुनेको त्यो फान्टिममा पनि ब्लिचिङ पाउडर हाल्यो भन्ने सुनेको थिएँ कुन चाहिँले बिगार्नको लागि राति होइन। त्यो कार्य किन गर्ने भनेको, कसको लागि जोडेको? मेयरले आफ्नो पर्सनल यहाँको कमाइ खाएर घरमा उसले त घर बनाउनु लाँदैन, अहिले सिधै नगर कोषमा पैसा जम्मा भइरहेको छ हरेक कुराको होइन। यहाँको पार्कहरूको पनि गरेर त अब दिनको अहिले त मजाले 7-8 हजार 9-10 हजार, कहिलेकाहीँ त अब अस्ति 1 जनवरी त राम्रो 64,000 उठाएको छ एकै दिनमा, अब एक महिनाको 4 लाख उठ्यो भन्ने सुने मैले वैशाखमा मात्रै।
हो हो
ती बजेटहरू त नगरको कोषमै गइरहेको छ नि, राजस्वमै हामी गएर डेली बुझ्छौँ, राजस्व विभागले बुझि लिइराखेको छ त्यो पैसा नगरमा डाइरेक्ट जम्मा भइरहेछ। अब यत्रो कार्यहरू भइरहेछ। अब यी पदमार्ग बनिँदैछ, पदमार्ग पनि त अब खुल्ला भइदियो भन्ने हुने खालको गुनासो पनि सुनेँ मैले। अब यसो दुई चारजना मान्छेहरू त पदमार्ग हामी यसो वाकिङ जाँदाखेरि मर्निङको त माथिसम्म जानु पायो हुन्थ्यो, अहिले बन्द गरिदिँदो रहेछ, बन्द गर्दो रहेछ भन्ने कुरा सुनेँ होइन। बिहान बिहान पख बन्द हुँदो रहेछ भन्ने कुरा सुनियो। त्यो पनि खोल्ने होला नि त मेयर साहबले केही गरेर त्यो चाहिँ खोलिदिनुपर्छ। कहिलेकाहीँ मर्निङ वाक त मान्छेहरू गाडीको चापाचापमा हिँड्नु हुँदा मर्निङ वाक गर्ने मान्छेहरू चाहिँ नि यस्तै बाटो रुचाउँदो रहेछन् क्या।
हो
अझ गाडीमा त्यो पर त्यो हाइवे हिँड्दाखेरि कहिले दुर्घटना हुने हुन्छ, कहिले के गर्ने हुन्छ भन्दाखेरि अब यता आयो भने त सर्लक्क अब मर्निङ सेफ पनि भयो।
हो हजुर
त्यही हिसाबले होला। अब केही होइन, केही अब हाम्रो ज्येष्ठ नागरिकहरूले मलाई भनेको थियो, भाइ त्यो माथिको पदमार्ग त बन्द गरिदिरहेछ बिहान खबर, हामी यसो माथिसम्म घुमेर आउनु पाए हुन्थ्यो। अब त्यो पनि गरिदिनुहुन्छ, खुल्ला गरिदिएदेखि हुन्थ्यो पदमार्ग मात्रै होइन, त्यो गर्दैन।
हजुर
पछि अब मान्छेहरू अहिले अब मान्छे अब हाम्रो सहरी जीवन यस्तो अस्तव्यस्त भयो क्या, सबैलाई सुगर प्रेसर त्यो रोगीहरू, अब व्यायाम छैन, एक्सर्साइज छैन, केही खायो बस्यो होइन, खायो बस्यो त्यो मान्छेलाई सुगर प्रेसर धेरै।
हो हो हो
अब इभन मलाई नि अब हेर्नु त अब अलिक दिन श्रमदान नगरेको ट्याक्टै देखाइदियो होइन, दबाई खा भन्नु थाल्यो डक्टरले, अनि दबाई खान थाल्यो सुगरको, त्यस्तो हुन्छ।
तपाईँलाई?
अब त्यही भएर अब मान्छेहरू निरोगी स्वास्थ्य पनि वातावरण राम्रो हुनु पऱ्यो क्या। मेन भनेको नि, मेन जेसुकै जसुकैले जेसुकै भन्नुहोस्, स्वास्थ्य रहनु छ भने वातावरण चाहिँ राम्रो हुनै पऱ्यो क्या। वातावरण राम्रो छ भने मान्छेहरू त्यसै पनि स्वस्थ हुँदै जान्छ। मान्छे अलिकति होइन अकालमा त्यो अकाल त्यो दीर्घ रोगहरू त मान्छेहरूले बोक्नु पर्दैन जस्तो लाग्छ क्या। त्यही भएर यो पदमार्ग पनि अब यसो भनेर खोलिदिएदेखि माथि त्यो मलाई ज्येष्ठ नागरिकहरूले भनेको कुरा मैले राखिरहेको छु मिडियामा होइन, गर्नुहुन्छ होला सायद। त्यो पदमार्ग चाहिँ खोलिदिएको चाहिँ राम्रो है, किन बुढा ती पदमार्ग जाने माथि हामी कहिलेकाहीँ माथि नै पुग्छौँ हामी घुम्न होइन।
हजुर।
अब त्यो हाइवे जाँदाखेरि त्यही भन्छ, एक्सिडेन्ट दुर्घटना हुने टेन्सन हुन्छ, गाडीहरू हुने र आउने गर्दाखेरि यो बाटो यिनीहरूले चाहिँ उनीहरूले पनि रुचाइरहेको छ क्या ज्येष्ठ नागरिकहरूले पनि।
भनेपछि स्थानीयहरू चाहिँ मर्निङ वाकको लागि चाहिँ आउनुहुन्छ बिहानै, तर यो श्रम संस्कृति पार्कको प्रवेश गेट चाहिँ बन्द हुन्छ, त्यसले गर्दाखेरि माथि छिर्न पाइँदैन भन्ने खालको गुनासो।
यस्तो अहिले यस्तो छ, अब यस्तो छ पदमार्ग बन्द हुन्छ। बन्द उहाँहरूले त्यस्तो गुनासो गरेका छन्। मैले अब तल यसो होइन ड्युटीमा यसो बोल्दा दुई चारजना बुझ्यो ज्येष्ठ नागरिकहरू उहाँहरूले पनि इज्जत गर्छन्, उहाँहरू पनि एकदमै इज्जत गर्ने मान्छे हुन् क्या, जेसुकैले भनौँ न होइन, इज्जत गर्छन् उहाँहरूले होइन। अब हामी त्यहाँ सुन्छौँ, अब आउँछन् कतिजना, अब बेइज्जत गर्ने पनि आउँछन्, एक दुईजना आए पनि मलाई डाइरेक्ट सोधे, अब त्यो नाम नभनौँ मिडियामा, त्यस्ता मान्छेहरू आउँछन् कि यस्तो मान्छेहरू पनि आउँदो रहेछन्, त्यहाँ घरिघरि त टर्चर गरेर मार्ला जस्तो गर्छ क्या, 10 रुपियाँको लागि नि कचकच गरिदिने है, कहिले आएर ए फाल्ला त यो भनिदिने, त्यस्तो। अब हामी त धेरै सहेर हिँडिरहेको छौँ, अब हामीलाई त्यस्तो हुल्डुङ्गाहरू त्यस्तो मन पर्दैन क्या अब होइन। शान्ति तरिकाले गरौँ न, हामीले शान्तितिर गरेको कामले गर्दा आज अब मेयर साहब अब यत्रो हाम्रो प्रोजेक्टहरू सञ्चालन होइन कति सक्सेस भएर आयो नि त, सक्सेस भएन यत्रो धेरै प्रोजेक्ट अब मान्छेले पो देखेको छैन त। अब धरानमा बस्ने मान्छे दुई चारजनाले उचालेको भरमा स्ट्याटस हालिदिन्छ, मेयरले केही काम गरेको छैन भन्छ, उता सुर्खेत बसेको दाङ बसेको दुई चारजना फटाहरू चाहिँ मेयरहरूले केही गरेन भन्ने कुरा गरिदिन्छन् क्या। आउनु पऱ्यो क्या ठाउँमा, अन the expert हेर्नु पऱ्यो, फिल्डमा आएर अवलोकन गरेर जानु पऱ्यो, अनि भन्नु पऱ्यो कि मेयरले काम मेयर हर्कले काम गरेको छैन भनेर भन्न सक्नु पऱ्यो क्या
अस्ति इटरीको एकजना दाइ आउनु भएको रहेछ होइन, उहाँले पनि त्यही भन्नुभयो, म इटरीमा बस्दै गर्दाखेरि धरानमा अब विकास भएको छ भनेर भने होइन, मैले पनि खासै पत्याइनँ, तर आज म आएँ होइन, बल्ल थाहा भयो।
होइन। आउने आएर देखेपछि थाहा हुने हो क्या, हचुवाको भरमा बोल्छ क्या मान्छेहरू त। अब यहीँको मान्छेहरूलाई पनि छ नि हुक्की, एक दुईजना हुक्की मैले भने नि, त्यो हुक्कीहरू कस्तो भने त्यो बानी परेको रहेछ क्या, बानी परेको रहेछ।
हो के भन्नु खोजेको चाहिँ?
हुक्की भने बानी परेको हो, त्यो के अरे अनावश्यक चिच्याउने र कोलाहल गर्छ क्या तिनीहरू, अनावश्यक चिच्याउने कोलाहल गर्नेलाई चाहिँ हुक्के भन्छ क्या है। त्यो बानी गर्छ, त्यसले के गर्छन् भने नि यता हेऱ्यो के चाहिँ गरेछ र यिनीहरूले भन्ने क्या। तर त्यसलाई उसलाई पनि थाहा छ कि जनताहरू एकपट्टि यसरी आकर्षण भइरहेको छ संविधानप्रति, त्यसलाई त्यो अपक्ष भइरहेको छ क्या। ल अब चाहिँ हाम्रो सकिने भयो जस्तो लाग्दो रहेछ कि क्या हो कहिलेकाहीँ चाहिँ है, रोजीरोटी छिन्ने भयो मेयरले भन्ने भयो जस्तो लाग्छ कि क्या हो है। त्यो र त्यसले फ्याच्च लेखिदिन्छन्, अनि कमेन्टमा हेरौँ, अब कमेन्टमा कतिपय मेयरलाई गाली गरेर देख्छु क्या, त्यसको प्रोफाइल यसो हेर्छु, अब कोही चाहिँ उता दाङतिरका, कोही सुर्खेततिरका, कोही अब त्यो सिरा सप्तरीका, त्यस्तोहरूले चाहिँ गाली गरेको देखिन्छ धरानले भन्दा पनि। एक दुईजना छन्, धरानको पनि छन्, धरानका एक दुईजना छन्
तर यहाँ अस्ति एउटा छलफलमा
छलफलमा
सुर्खेत दाङ पश्चिमका मान्छेहरूले चाहिँ धरानमा चाहिँ यस्तो राम्रो भइरहेछ भनेर कमेन्ट गरिदिन्छन्, के गरिदिन्छन्, हामी यहीँको मान्छेले चाहिँ केही भएको छैन भनेर हामीले देखिरहेका छौँ भनेर फेरि त्यो पक्षबाट पनि यहाँका मान्छेले भनिराखेका छन्।
आयो नि, अब गर्दैन होला त्योहरूले पनि क्या। हो यहाँको मान्छे त छैन त, धेरैले दुई चारजनाले भन्छ नि हँसाएको भनेर अरूले कमेन्ट गर्ने क्या बाहिरबाट, त्यो भन्छ नि अब एउटा राजनीतिकरणै भइसक्यो क्या सबै। संविधानलाई त राजनीतिकरण गरिसक्यो यिनीहरूले। अनि यो संविधान भन्नु त आफ्नो खुसी ल्याउने हो नि त, स्वेच्छा ल्याउने हो नि, दान श्रमलाई दान गर्ने हो नि।
स्वेच्छाले श्रम गरेर दान गर्ने हो।
अब यसलाई राजनीतिकरण गरिसक्यो क्या। अब अहिले संविधानको प्रतिफल त देख्दैछ त, महिनाको 3-4 लाख रुपियाँ उठेर चाहिँ नगरकोषमा जाँदैछ, त्यो कसको लागि गयो त,
त्यो हर्क साम्पाङ आएपछि नै भयो
कसले गरे त्यो? अब त्यो अस्ति एउटा दुइटाले भने त्यो पार्कमा अब पहिल्यै कति लाखको बजेट आयो भनेर चाहिँ भने एउटा कोही मान्छेलाई नाम नलिउँ होइन, त्यो एसटिएमा त्यो अब आराधना पहिला थियो भने के के कुरा गरे होइन, खै त थियो त पहिला।
एसडिएस रक गार्डनमा।
काउसो घारीमा चाहिँ हामी आएपछि त फाँडे सबै होइन, जनताहरू लाग्यो, सचेतको दाजुभाइहरू त्यत्रो लागेर गरे त स्वतन्त्र नागरिकमा यत्रो गरे होइन, अनि जनताले गर्यो नि सबै। अब मेयर साहबले प्रतिनिधि दिनुभयो होइन, माध्यम बन्नुभयो, तर त जनताले गर्यो नि त सबै।
उहाँ माध्यम बन्नुभयो।
जनताले गरेर कस्तो स्थिति हो नि यिनीहरू, अब त्यो जनता सबै एकापट्टि गयो भनेर यिनीहरूलाई पनि अलिकति मनमा चाहिँ यिनीहरूको मनभित्र त्यो पिर चिन्ता पनि, अनि पेटमा चाहिँ काउसो पनि पऱ्यो जस्तो लाग्यो, बाहिर काउसो भित्री काउसो पऱ्यो जस्तो लाग्यो यिनीहरूलाई चाहिँ।
पिर चिन्ता
अनि ओकालुङ कहाँ यिनीहरूलाई ओकालुङ कहाँ ओकालुङ भन्ने हुन्छ नि, ठ्याक्क लेखिदिन्छ नि के यिनीहरूले के गरेको छैन, यिनीहरूले यस्तो गरेको छैन, हावामा त्यो बोलेर हुँदैन
नेपालभरिमै अहिले हेर्ने हो भनेदेखि जनताबाट चाहिँ
छ त। अहिले सुरु भएन, संस्कृति सुरु भयो नि,
जनताकै श्रमबाट चाहिँ जनताकै सोचबाट चाहिँ धरानमा यति ठुलो सम्पत्ति जोड्न सफल भएका छन्, तर अन्य ठाउँ कहीँ छैन।
सफल भएछ। अनि अब सुरु गर्दैछ नि ठाउँ ठाउँमा। अब फिदिमले पानी अब हिजो अस्ति भर्खर मैले एउटा मिडियामा ठ्याक्क कसले गरेँ होइन, होइन ए पार खानेपानीको अभाव रहेछ त्यो ठाउँमा, जनताले लिएर आयो त पानी मिलेर, पानी हालेर सक्सेस भयो, तिनीहरू पनि खाइरहेका छन्।
हो, उहाँले नै गर्नुभएको रहेछ धरानकै पारा।
श्रम गरे, पसिना बगाए होइन, के चाहिँ हुँदैन त।
सबै कुरा हुँदो रहेछ नि त।
त्यो ज्वलन्त उदाहरण त हामी यही पृष्ठभूमिमा बसेर हामी यहीँ बसिरहेछौँ,
ज्वलन्त धरानबाट सुरु भयो नि त। हामी यहीँ बसिरहेको छौँ नि, देखिराखेका छौँ होइन, गरिराखेका छौँ, हामी देखिरहेको बोलिरहेका छौँ, देखाइराखेका छौँ संसारलाई होइन।
श्रम गरेको स्थलबाट हामी बोलिरहेका छौँ।
अब भाइहरू जस्तो अब मिडियाहरू छन् कतिवटा हाम्रो यो लोकल मिडियाहरूले होइन, लोकल युट्युब चलाउने भाइहरूले त यत्रो गऱ्यो भने एक दुईवटा पत्रिकाले देखेन कि अहिले पनि राम्रो काम गरेको होइन, किन नाम भन्नु, त्यो त जनताले देखिसकेका छन् होइन, देखेन उनीहरूले। त्यो मान्छे फेरि जिन्दगीमा आएको पनि छैन क्या, आएकै छैन। नआउने मान्छेहरू बोल्छन् फल्छन्, त्यो त्यस्तोको कुरा नसुन्नु होला भनेर म चाहिँ यो अहिले जो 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 लाइभ हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ आग्रह गर्छु, ती हचुवाको भरमा कुरा गर्नेहरूको कुरा चाहिँ नसुन्नु होला तपाईँहरूले होइन, नसुन्नु। यो काम भएको छ, तपाईँहरू आफू कहिलेको विदेशमा हुनुहुन्छ भने तपाईँहरू एक दिन आउनुहोस्, तपाईँहरू आफ्नो आफूले हिँडेको ठाउँ हेर्नुहोस्, आफू डुलेको ठाउँ हेर्नुहोस्, पहिलाको र अहिलेको परिवर्तन हेर्नुहोस्, अनि तपाईँहरू चाहिँ त्यहाँदेखि कमेन्ट गर्नुहोस् होइन। म चाहिँ त्यति चाहिँ भन्न चाहेँ है उहाँहरूलाई। ल ल ल त धन्यवाद, नमस्कार।
हस् हस् हस्, हामी अगाडि जान्छौँ, अगाडि जान्छौँ।
होइन अगाडि
हाम्रा बोट बिरुवाहरू हेर्छौँ हामी होइन, कुनै बोट बिरुवाले चाहिँ फलफुल पनि दिइरहेको छ। हामी केरा त देखिसक्यौँ,
केरा त कति हो कति है,
आँपहरू पनि फलिरहेछ, अम्बक धेरै जस्तो फलिरहेको छ। केरा हेर्नु न त्यहाँ, हेर्नुहोस् त, हेर्नुहोस् त होइन,
केरा दामी छ त्यो अम्बकहरू पनि हेरौँ है,
अलिकति ऊ माथिल्लोपट्टि जाउँ।
यताबाट यताबाट
माथिल्लोपट्टिबाट।
आमामा त्यो हेर कति सानो बोटमा होइन, आमा कति सानो बोटमा फलेको अम्बक फलेको छ भने त आमा
अम्बक त है, हेर्नु त।
यत्रै बोटमा फल्न थालेको छ। अब त्यो बजारको बाँदरहरू आए पनि त के हामी अब होइन मनुष्यले हामी खाँदैन थियौँ नि त यार, तिनीहरू आएर यतै बसेर यतै खायो हुने नि यार, उता देख्यो भन्दा अब ल्याउनुपर्छ बिस्तारै बिस्तारै यता फेरि टन्ने टन्ने यत्रै बोटमा टन्ने फलायो।
अब आउँछ होला, पछि पछि आउँछ। हेर्नु त अम्बक त टन्नै फलेको छ है, हेर्नु त।
पछि त यो त हिन्दी फिल्ममा त गुलसन गोपालले भनेको दिल गार्डन गार्डन हो गयो भनेर यहाँ त होइन, यहाँ त सबै अब
हेर्नुहोस् त यस्तो बगरमा हेर्नुहोस् त, यहाँ बोट हेर्नु त,
बगर बगर बगैँचा हुने भयो क्या, अब बगर बगर बगैँचा हुने भयो होइन।
हेर्नु त यस्तो बगर। आम्मा, पछि अब यो बोट बिरुवा चाहिँ ठुलो भइसकेपछि कस्तो होला।
यो के को फोटो हो? ए धरान बजारको बाँदर सब ल्याएर घुम्छ, चिडियाघरै बनाउनु पर्छ बाँदर ल्याएर। ए आमा कति सानो गर्ने
आमा फल्या रहेछ।
ए ए सानो खानु हुँदैन अहिले, त्यो खानु रहनु दिनुपर्छ।
ए कस्तो खाउँ खाउँ लाग्दैन
यो परिश्रम देखिएको हो क्या, यो श्रम देखिएको, यो आँख फुलेको फलेको भन्दा पनि श्रम देखिएको अहिले,
यो त। हो, श्रम देखिएको यसको
श्रम देखिएको
हामीले गरेका कामहरूको चाहिँ एउटा प्रतिफल।
एउटा प्रतिफल एउटा प्रतिफल स्वरूप अम्बक आँपहरू फल्दैछन्, केरा त कति मजाले नै फलिसक्ने फाल होइन, प्रतिफल स्वरूप आए। यो अब एभोकाडो, यो
यो कार्ड हेर्नुहोस् त यो।
एभोकाडो यत्रो भएछ। ए लु धरानका जङ्गल यो सबै फल्न थालेपछि नि एउटा कुरो सत्य कुरो भनिदिउँ, धरानको जङ्गल धरानको बाँदरहरू छ नि ल्याएर छोड्नु भोकै मर्दैनन्।
अहिले आउन थालेको छ कहीँ कहीँ बाँदर त्यो कहीँ कहीँ।
आउँछ अरू आउनु मृगहरू, मृग अब जङ्गल बचाउँछु भनेपछि जङ्गल यसो बढ्न थालेपछि होइन, मृग आउन थाले, कालिज आउन थाले, राम्रो भन्यो
हजुर हजुर। हेर्नुहोस् त यो विगतमा कस्तो थियो यो ठाउँ।
सबै। त्यो पहिला त ढाक्रेहरूले कतिजना त्यो ढाकरमा नुन बोकेर जानेहरूलाई पहिला हामी हग्ने ठाउँ भनेर चिन्दिनँ पो भन्दै थियो अस्ति नेता।
यो
पहिला हामी नुन बोकेर माथि यो बाटो जान्थ्यौँ,
त्यति बेला भन्नुहुन्छ कोही कोहीले त यहाँ।
कोही कोही हामी त यता यतातिर हग्थ्यौँ मुत्थ्यौँ भन्थ्यो। अब अहिले त यो बोट बिरुवा ए चिन्नै नसक्ने भएछ पो भन्छ। ए
ल हेर्नुहोस् त, ल हेर्नुहोस् त अनुज दाई, आम्मा फुल हेर्नुहोस् त कस्तो दामी फुलेको हेर्नु त।
ल थियो नि यो चाहिँ फुलहरू हिबिस्कस हो, त्यो
ल हेर्नुहोस् त, आम्मामा ल हेर्नु त, बाफ्रे बाफ्रे बाफ्रे।
हिबिस्कस फुल फुलेछ। एभोकाडो चाहिँ धेरै आएको रहेछ। एभोकाडो
पछि तपाईँको आयस्रोतको बाटो पनि बन्छ होला हौ।
होइन आयस्रोत भन्दा पनि यो बाँदरहरू नै आएर बस्दैदेखि ए कति मजाले कम्ती फुल फुलेको रहेछ त।
अम्बक अम्बक हेर्नु,
हेर आमा हेर्दा फुलहरू त्यतैबाट मजाले फुलेको छन्, फल्नु थालिसकेको छ।
आम्मामा कति कति धेरै फलेको हेर्नुहोस् त। ल हेर्नुहोस् है अम्बकहरू, आम्मामा। ल हामी यति बेला ठ्याक्कै
अरे यहाँ पनि त्यो पुरानो उसलाई तोडेर राम्रो भयो, यस्तो दामी बनाउँछ होइन।
त पहिलोचोटि आउँदै हुनुहुन्छ यहाँ।
धेरै दिन पछाडि आयो नि त भाइ, धेरै दिन भयो नि त नआएको, आफ्नो 6-7 महिना भयो नि।
धेरै। ओहो, यो भत्ताभुङ्गा घर थियो, यो डरलाग्दो थियो।
ए हाम्रो नगर प्रहरी भाइ माथि बसिरहेको थियो,
यहाँ सूचना घर भएको छ अहिले।
सूचना घर भएको छ।
हेर्नुहोस् है,
ए ल त्यहाँ महिला अलग्गै, पुरुष अलग्गै, टोइलेट सोइलेट राम्रै बनाइदिएको छ।
हेर्नु त कस्तो दामी बनाएको छ होइन। ल हेर्नुहोस् त, तपाईँ धेरै दिन पछाडि आउनुभयो यहाँ है।
हजुर, 6-7 महिना भयो होला हौ भाइ, 5-6 महिना भयो।
अनि 5-6 महिना ए तपाईँ यही खास टोइलेटहरू नै कस्तो दामी व्यवस्था छ।
5-6 महिनामा यत्रो चेन्ज हुँदो रहेछ तपाईँको। 5-6 महिनामा यत्रो चेन्ज छ दाइ, दिँदैछ यार।
यतापट्टि पुरुषको छ, यता महिला।
5-6 महिना भन्नु आँटेको।
हाम्रो नर्सरी यहाँ पनि छ, पोहोरको साल उब्रिएका बिरुवाहरू हेर्नुहोस् न।
ए रहेछ नि,
यसपालि यसलाई चाहिँ
ए सबै तल लागिहाल्छ नि।
पोहोर सिजन गयो होइन, बिरुवा त ल्याइयो।
बिरुवाको के टेन्सन रोप्नु लागि जग्गा अझ हाम्रो खाली जग्गाको कमी छैन हाम्रो धरानमा होइन, खाली जग्गा कमी छैन, लाउनुपर्छ बिरुवाहरू लगाइदिइरहनुपर्छ।
आम्मो हेर्नुहोस् त, छैन। उस्तैले भएदेखि यी बिरुवाहरूलाई चाहिँ पोहोरै अव्यवस्थित राखेर चाहिँ मरिसकेका हुन्थ्यो होइन।
परे फ्याँकिसके।
हेर्नुहोस् है, ओहो ल साँच्चै रमाइलो छ। यहाँ आइसकेपछि चाहिँ कस्तो अनुभव हुन्छ?
कम्ती खुसी खुसी लाग्दो एकदम क्या, एकदम ह्याप्पी भयो क्या यति हेर्दाखेरि। जो श्रमको फल प्रतिफलको रूपमा आयो क्या होइन, एकदम राम्रो देखियो जो।
फल आहा, अब माथि हामी एकछिन जान्छौँ।
ल मेयर साहबलाई धन्यवाद दिनुपर्छ यो कुरामा। प्रति जे भए पनि जनताले गरे पनि उस होइन, प्रतिनिधित्व त उहीँ हो, माध्यम उहीँ हो, भिजन उहीँ हो।
उहाँको भिजन होइन
भिजनलाई फलो गर्नेहरूले गर्दाखेरि त्यो राम्रो मान्छेलाई फलो गरेको जस्तो लाग्न थाल्यो क्या।
हो। ल यो भूत घर थियो पहिला, यो भूत बङ्गला घर थियो।
ए लफालिङ्गाले त हावा गरेर भएको छ नि, यहाँ बसेर हावा खाने।
हेर्नुहोस् त, हेर्नुहोस् त, ओहो
आमा
ल हेर्नुहोस् त कस्तो आनन्दको भएको छ। ए यहाँ हेर्नुहोस् त, यहाँ तपाईँले के के चिन्नुहुन्छ? यहाँ
त्यो सबै के हो यो त हाम्रो संस्कृति झल्काउने चिज हो त होइन।
के के चिन्नुहुन्छ?
ल
यो के के हो लु भन्नुहोस् त। ल
यो यसलाई अब इङ्ग्लिसमा चाहिँ ऱ्याक भन्छ, नेपालीमा काँटा होइन दादे, इङ्ग्लिसमा चाहिँ ऱ्याक भन्छ फेरि होइन।
काँटा, दाँदे, होइन दाँदे हो त, हो त।
यो
त्यो
यसलाई के भन्छ,
त्यसलाई के भन्छ ल भन्नु त?
यसलाई त यसको त मैले याद गरेन।
फ्याउरी, दाँदे फ्याउरी,
फ्याउरी, फ्याउरी यो ढिकी हलो ओखली रहेछ सानो होइन, छ यो सानो,
ढेकी भइहाल्यो त्यो। ओख्लिन्छ, हलो छ। यो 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 अर्को के हो यो?
यो तकमा
हो यो तकमा हो, तकमा होइन तोकमा, तोकमा।
तोकमा तोकमा त्यो चाहिँ भारी बोकेर यसरी टेकाउने, भारी बोकेर पहिला बुढेसकालमा होइन, भारी बोकेर
अच्छा अच्छा अच्छा, ए ए त्यो यही ढाका होला। एकचोटि बोक्नु त, बोक्नु न त्यो तोकमा पनि लाउनुपर्छ।
बोक्दिउँ हो त, सुहाउँछ होला।
त्यो होइन पहिला खखान लाउनुपर्छ।
यो लाउनुपर्छ र
ए झर झर, खखान
धेरै भिर्नै पर्दैन कि।
होइन भिर्नै होइन, कतिको सुहाउँछ। त अर्को पनि छ खखान।
खकनी खकन कि खकनी भन्छ होइन र यसलाई। ल आमा
अब त्यो टाउकोमा
के यो चाहिँ आमा
लामो
ल ल खोइ यता यता यता, तोकमा चाहियो।
एकछिन ल तोकमा चाहियो तोकमा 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 हाम्रो फेरि तोकमा भन्दाखेरि हाम्रो तोक्नेबाट फेरि कराउने हो कि आयो आयो ओछ्यान बिग्रनु भाइ।
तोकमा ल ओहो पख्नु चाहिँ अलि ओर यहाँ यहाँ।
धेरै माथि
यो नमिलेको
ए पारा तपाईँले मिल्थ्यो।
ल
ओहो ल
पसिनै पसिना आएको होला शरीरभरि होइन।
हाम्रा बाबुबाजेहरू चाहिँ यहाँबाट यही ढाका र तोकमा
नुन बोकेर जान्थे होइन, हाम्रो पनि धनकुटा ताम्खा हो होइन, पुर्ख्यौली।
को साथमा चाहिँ नुन बोकेर जानुहुन्थ्यो।
अब हाम्रो बाजेहरू पनि त्यसरी नै जान्थे अरे क्या। धरान पहिला धरान बस्ने मान्छे रुचाउँदैन थियो नि
तोकमा लाउनुहोस् अब, तोकमा उता फर्किनु त
यहाँ यसरी।
पनि गर्नु न अब, गलेको हो नि त।
ल हेर्नु दिनु नि भइहाल्छ। ल
ल ल
त्यो गर्नु त अलिकति यसो गर्नुभयो
ल
ल ल अब गएर बिसाउनुहोस्।
यसो आउँछ।
बिसाउनु है अब मजाले, कसरी बिसाउनुहुन्छ तपाईँ?
एउटा कुरो क्या,
हाम्रो अनुज दाइले यार।
एउटा कुरो क्या,
ल
यो कसम होला पहिला त ती बुढाहरू थियो नि हाम्रो अब बाबुबाजेहरू नि, यो 12-15 सेट जाँड खाँदै यो बाटो हिँड्थ्यो अरे क्या।
खान्थे खान्थे उहिलेका बाबुबाजेहरू त।
अनि भात त त्यति बेला त धान खानुको लागि पछि मधेस झरेका हुन्, पहाड छोडेर अलि रोग बोक्नको लागि हामीलाई छोडे होइन हाम्रो पुर्खाहरूले। त्यो बेलाको बुढापाकाहरू 12-15 सेट जाँड खाँदै यो बाटो
है उहिलेका बाबुबाजेहरू निकै दरा थिए नि त, खानेकुरा पनि त्यस्तै स्वास्तिलो थियो।
ल अब खाना कोदोको ढेँडो अब 1.5-2 महिनाको कोदोको ढेँडो एक्लै झम्की झ्याम पारिदिएपछि त कहाँबाट यत्रो बाटो पचिहाल्छ नि।
अहिले त के छ? अहिले हामी किन सक्दैनौँ थाहा छ दाजु?
कमजोरी त्यो अल्छी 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 अल्छी।
खानेकुराहरू पनि त हाम्रो अहिले अर्ग्यानिक छैन, विषादीयुक्त छ।
खानेकुरा सब अर्ग्यानिक छैन, सबै युरिया मल के के विषादीयुक्त सब्जी।
अब यत्रो काँक्रा हुन्छ अरे, खै सुनेको होइन, यत्रो काँक्रा हुन्छ अरे, बेलुका एउटा सुई हानिदिन्छ अरे, बिहान आउँदाखेरि अब 2-2.5 किलोको हुन्छ भन्छ अरे।
हेर्नुहोस् त, त्यो स्वास्थ्यको लागि फाल्तु भयो त, बेच्नको लागि अथवा फाइदा भयो होला होइन, व्यापारको लागि फाइदा भयो होला, तर स्वास्थ्यको लागि त राम्रो भएन नि त होइन।
त्यो अब त्यो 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 के भन्नु, त्यो बेच्नको लागि व्यापारको लागि त्यो फाइदा, तर स्वास्थ्य त बिगाऱ्यो नि त, बिगाऱ्यो होइन। पहिला अब त्यो उयो म 45-40 सालसम्म धनकुटा गर्थेँ क्या, त्यति बेला 11 वर्षको थिएँ होइन। बाउ त्यति बेला चाहिँ वीरेन्द्र राजा आउँथ्यो क्या 45 साल त्यो सवारी हुँदाखेरि नि। अब मेरो बाउ चाहिँ कस्तो भने एनइएमा काम गर्नुहुन्थ्यो, अब लाइन इन्चार्ज मान्छे, इन्चार्ज थियो हुनुहुन्थ्यो होइन, लाइन इन्चार्ज मान्छे। मलाई पनि लिएर गएको थियो केटाकेटीमा। अब म पाहाडमा चाहिँ त्यो रायोको साग क्या, मलमा मात्रै पकाएको रायोको साग नि खाँदा दाल पनि चाहिँदैन थियो क्या, अदुवा र अलिकति अदुवा लसुन ट्याक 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 कुट्यो, अनि पानी झोल अलिअलि नुन हालेपछि खाँदाखेरि टन्न स्वास्थ्य आनन्द आउँछ, स्वादिलो पनि रायोको साग।
चाहिने थियो। कस्तो दामी हुन्छ नि, कस्तो आनन्द, तपाईँको स्वादिलो पनि हुन्छ त्यो होइन, मिठो पनि हुन्छ
अहिले त रायोको साग मिसाउनु कम्पलसरी सुँगुरको मासु चाहिन्छ चाहिन्छ अहिले त चाहिन्छ होइन, सुँगुर होइन।
अहिले। पक्कै पनि, पक्कै पनि,
अब त अहिले त रायोको साग मिसाउनु पऱ्यो भने त सुँगुरको मासु खोज्नुपर्छ अनि मात्रै मिठो हुन्छ, त्यतिकै कहाँ मिठो हुन्छ, अहिले त हुँदैन पक्कै होइन।
हो हो, पक्कै पनि, पक्कै पनि। अब हेर्नुहोस् न यो दाइ, यो हिजोका दिनमा आउँदाखेरि यो घर चाहिँ एकदमै कालो थियो, भत्किएको अवस्था थियो।
होइन भत्केको छ नि यहाँ त
कति बेला यो घर भत्किएर चाहिँ हामीले किच्ने हो भनेर हामी डराउनु पर्ने स्थिति थियो। हेर्नुहोस् है, यो यदि मेयर साहबको जुन भिजनहरूलाई
हो नि त नि। हजुर अब सुन्नु न, लु सुन्नु है, यति घर बनाउनु मात्रै होइन नि, अहिले घरमा सबै सामान किनेर गर्नु भने नि 25 लाखभन्दा घटियो बनिँदैन।
घटीमा पर्दैन,
यो त झन् गरेको हो नि सहयोग जनताहरूले दाताले गरेको त हो भने।
दादाले गरेको नि यो खास चाहिँ यसको पछाडि के छ? मेयर साहबको भिजनलाई मन परेर हो पक्कै पनि।
भिजन, उहाँको भिजन मन परेरै हो क्या। उहाँले जुन गरेको छ नि, जुन श्रमदान श्रम होइन, श्रमदानको जुन उहाँले एउटा एजेन्डै बनाइदिनु भयो सबै होइन। अब अहिले त झन् के के भन्यो, घर एक घर एक श्रमदाता पनि भन्ने हुन्छ, बुझ्नेले बुझेन, अब नबुझ्नेहरू चाहिँ विरोध पनि गर्छन्, यो कुरामा त थाहा छ। हामी चाहिँ अब यसरी हात उठाएर होइन, हातमा हात मिलाएर पनि आउँछौँ हामी चाहिँ होइन।
लागे मान्छे हो हो,
तर कोही चाहिँ विरोध पनि गर्छन्, तर त्यो अभियान पनि राम्रो हो। एक घर एक श्रमदाता धेरै दिनु पऱ्यो, 2 घन्टा एउटा घरकोले 1 घन्टा दुईवटा 10वटा ढुङ्गा बोक्दा पनि नि त्यो पनि एउटा योगदान हो क्या, ठुलो योगदान देश बनाउनुको लागि।
योगदान हो, हो।
एउटा त तपाईँको एउटाले 10वटा इँटा बोकेको ठाउँमा एउटा अर्को 10वटा इँटा त काम पनि अलिकति छिटो चल्ने होइन। त्यसो गर्दा अब यो घरहरू बनाउँदा ठेकदारलाई दिँदाखेरि यो घरहरू बनाउँदा 25 लाखभन्दा घटीमा त बनिँदैन थियो, बनिन्थ्यो त 8-9 लाख त छ
भन्नु त्यो संरचना चाहिँ नगरको लागि उहाँले जोडिदिनु भयो।
नगरको लागि त जोड्यो नि त। दाताहरूको सहयोगबाट उहाँको आह्वानमा होइन, मेयर साम्पाङको आह्वानमा यति गरेको, यति धेरै पार्क बनाइयो, यति धेरै पानी ल्याइसक्यो र पनि पानीको अभाव छ होइन। अब कोसीको पानी सरकारले दिँदैनन्, अब दिँदैनन् भन्दाखेरि दिन्छु भन्छ, अब फ्याट्ट के गर्छ फेरि रोक हाल्छ, फेरि वन पो आयो भन्ने सुन्दैछ अगाडि, फेरि वनले पो मुद्दा हाल्नु पनि गरेको फेरि कुन चाहिँ वन हो त्यस्तो यार, यो उनीहरूकै वन हामीले यहाँ जोगाउँदैछौँ, उनीहरूले हेर्नुपर्ने पाखाभित्र सबै जङ्गलहरू त होइन नगरकै सम्पत्ति भए पनि अनि त्यत्रो जङ्गल हामी चाहिँ जोगाउँदैछ जनताले, उनीहरूले जनताको पानी ल्याउँदा चाहिँ वनले त्यो किन विरोध गरे भने क्या?
अहिले फलफल अहिले जङ्गल हेरेर आउनुभयो त तपाईँले?
के चाहिँ अब फेरि वनमा जानुपर्ने हो कि जनता श्रमदाता जम्पल कोदालो गैँती खन्ती सिक्कल लिएर औजारसहित श्रम औजारसहित चाहिँ जानु पर्यो र आन्दोलन गर्नु पर्यो भने त वनलाई फेरि राम्रो हुँदैन होला नि त त्यो, किन अवरोध गर्ने ती कार्यहरूमा होइन?
औजार सहित हो। तर त्यसले त म्यासेज त फेरि
त्यो पनि म्यासेज जान्छ, नराम्रो म्यासेज जान्छ। अथवा वनले यतिकै अब त्यसरी भ्याजो चाहिँ हालिराख्यो भने त्यो पनि गर्न चाहिँ पछि परिँदैन है धराने जनता विगतमा पनि भएकै हो होइन।
विगतमा पनि हामीले भएकै हो होइन?
अब त्यो पनि गर्न पछि पर्दैन नै, श्रम औजारसहित चाहिँ जानु बेर लाउँदैन नै, अब जनता जान्छन् अब है।
किन कसैको व्यक्तिको लागि स्वार्थको लागि होइन, त्यो समग्र जनता, धरानी जनताको लागि हो।
यो व्यक्ति जनताको लागि हो नि सम्पूर्ण जनता। अब पानी प्रशस्त भन्नु चाहिँ अब वन कार्यालय त तल तिनकुनेमा बसेको पनि छ नि त, उनीहरू पनि तिनीहरूलाई पनि त चाहिएन नि त पानी।
छ,
पानी कसलाई चाहिँदैन?
सबैले चाहिन्छ।
मरुभूमिमा त मरुभूमि बसेर मान्छेहरू पानी नपाएर कति मरिरहेको छ, त्यो देखिएको छ नि। यहाँ त भएको पानी बगिरहेको छ यार।
पानी भनेको जिन्दगी हो।
पानी त जीवन होइन, पानी जीवन हो। पानी बिना त मान्छे त एक क्षण बाँच्न सक्दैन नि त। अलिकति शरीरमा अब मान्छेहरू अलिकति पानी कम्ती हुँदा डिहाइड्रेसनले गर्दा हस्पिटल जानुपर्ने स्थिति हुन्छ होइन।
पानी छ।
हो कि शरीरमा थोरै पानीको मात्रा कम्ती भयो भने पनि डिहाइड्रेसन हुन्छ नि मान्छेलाई होइन। पानीमा विरोध किन गर्छ यो वनहरूले भन्दा त्यही अब अन्तिम विकल्प वनले अब केन्द्रले सहयोग गर्छु भनेर सुन्यो होइन। अब यसपालि सुरु गर्दाखेरि अब वनले मुद्दालाई चाहिँ त्यही धराने जनताले औजारसहित जान्छ, श्रम औजार के के हुन्छ, गैँती झम्पल कोदालो कुटे बोकेर चाहिँ वन कार्यालयमा पुगिन्छ एकचोटि फेरि है। त्यो चाहिँ गर्नुपर्छ।
हस् हस्।
ल धन्यवाद।
दर्शकवृन्द, यति बेला अनुज भुजेल दाइसँग हामी कुराकानी गऱ्यौँ र उहाँले हामीले रोपेका बिरुवाहरूको दृश्य पनि हेर्नुभयो। साथसाथै यी बोट बिरुवाहरूले चाहिँ धमाधम फलहरू फल्न थालेको रहेछ, त्यो पनि उहाँले हेर्नुभयो, मैले पनि हेरेँ होइन। यहाँ तपाईँले हेर्नुहोस् है, यो यस्तो छ तपाईँको। अब 2-4 वर्ष पछाडि यहाँको यो वन यो कस्तो होला होइन, यो फलले फल यति धेरै दिएला होइन, भन्न सकिन्न।
यस यो केराले चाहिँ छिट्टो प्रगति देखाइहाल्ने रहेछ क्या है।
हो हो हो, केरा त हेर्नुहोस् त, हेर्नु त यहाँ केरा यति फलेको छ।
केरा त कति फलेको फल्यो क्या केरा।
अब यहाँनिर यो रुद्राक्ष भयो होइन, विभिन्न छ यहाँ, यति धेरै फल दिन्छ। मलाई लाग्छ
ओहो
बाँदरले जसरी अहिले चाहिँ खान नपाएर चाहिँ सहरतिर आतङ्क मचाइरहेको अवस्था छ, ती बाँदर यहाँ पक्कै पनि आउनेवाला छ।
ए भाइ यो सजिलो थुप्रो फलेको यहाँ।
दर्शकमान,
यसपालि फलेको छ त हजुर सजुवा।
सजीवन सजीवन हो?
हो
ए हे,
यो सबै बोटमै फलेको।
थुप्रै फलेको थियो। ए कसले लगेको
काठ कसले लग्यो नि काटेर?
यहाँ खै
यो सजीवन काटेकै होला होइन?
लु त्यसरी काटेको यो त होइन।
काटेको हिजो अस्ति
यो सजियो त नि, अब यसरी फल्यो नि, यसरी फल्यो काटेको राम्रो भने फेरि
काट्ने नै हो?
काटेको,
आइहाल्छ क्या।
ए हो, यो त काट्ने नै हो।
काट्नै पर्छ, यसरी काट्नु
नकाटी सकिँदैन टिप्नु पनि।
फेरि अब फेरि काटेपछि यस्तो झ्याम्मा पनि आउँछ होला नि होइन?
फलिहाल्छ, आइहाल्छ आइहाल्छ।
यो भनेर कलिलो हुन्छ क्या यसको हाँगाहरू भाँचिहाल्छ, त्यही भएर काट्नै पर्छ।
मुन्टा यसको यो मुन्टा नि अहिले मोरिङ्गा पाउडर भन्छ क्या भाइ। अहिले पुरा यो युट्युबहरूतिर के अरे यो फेसबुकहरूतिर नि मोरिङ्गा पाउडर भन्ने इङ्ग्लिस नाम हालो तिनीहरूले चल्छ भनेर। त मोरिङ्गा भनेको के भन्नु त? यो सजिलो यही हो।
यही हो।
यसैलाई चाहिँ तिनीहरूले अब त्यो आयुर्वेदिकको दबाईले गर्दाखेरि अहिले सुगर, कोलेस्ट्रोल, ग्यास्ट्रिक होइन, ब्लड प्रेसरको लागि चाहिँ जडी दबाई भनेर अहिले पुरा यसमा बेचिरहेको छ यो मोरिङ्गाको। यो मैले चाहिँ आज यसको सब्जी, मुन्टाको सब्जी बनाएर खाएँ।
यसको सब्जी पनि हुन्छ होइन त?
यो कलिलो मुन्टाको सब्जी, कलिलो मुन्टाको सब्जी।
ए ल, सजीवनको चाहिँ नि यो मुन्डा
आलु सालु खानु हुँदैन, ट्याक्कै त त्यही भुटो दालचिनी हाल्यो।
सब्जी पनि हुने रहेछ।
दालमा।